पालो कसको भन्दाखेरि पूर्व प्रधानमन्त्रीहरूको। राति त्यही नि मध्यरात सर्लक्क लिएर राखेर बालेन शाहको फेसबुक अन्तर्गत चल्ने हो देश। 24 घन्टे अनलिमिटेड भन्छौँ नि हामी। क्या आनन्द आयो क्या।
अब पालो प्रचण्डको भनेर बुझ्दा हुन्छ। बालेन सरकारले कुनै हालतमा छोड्दैन,
भ्रष्टाचारीलाई कुनै पनि हालतमा छोड्दैन।
देउवालाई ल्याउन सक्ला त?
राज्यले लिएर आउँछ, राज्यको संयन्त्र छ। नयाँ युवामा कसैलाई तानाशाह बन्ने क्षमता कसैसँग छ भने त्यो हो बालेन हो। मलाई चाहियो राष्ट्रवादी तानाशाह। त्यो भयो भने मात्रै हिमालमाथि रहेको इज्जत बाँकी रहन्छ। कहाँ छ घन्टी भनेर भोट हाले हो नि त अहिले त। को हो बालेन? कसले भनेर थेगियो भने मारिदिनु। जे गर्न आएको हो आफ्नो ड्युटी हो, गर्ने हो। उसलाई कसैले राम्रो भनोस् नराम्रो भनोस्, किन मलाई नराम्रो भनिस् पनि छैन, मलाई म जाडिस् भनेर पक्रिन जाने पनि होइन है।
यो मौनताको पछाडिको राज चाहिँ के हो त?
एउटा कुरो बोलेर फाइदा के छ गर्नुपर्ने मान्छेले। हिजो बालेन आएर राज्य भने त्यो हो क्या, टक्क बसेर वरि राजदूतहरू राखेर देख्ने दृश्य।
वरिपरि राजदूत राखेर
अनि हिजोको फोटो खिचाइ, फोटोमा चुचे नक्सा, चुचे नक्सामा भारतीय राजदूत के लिएर हुनु बेचेर खाएको हौ तिमीहरूले। तर सम्मानको त्यो सदनले पास गरे सम्मान कसरी राखेको छ? त्यत्रो दुःखले कमाएको डढो यो बुढेसकालमा आएर यसरी बस्नु पर्यो।
सरकारले बेच्न पनि दिएन।
सरकारले त्यो सम्पत्ति नि बेच्नु दिएन, छोराले नेपाल फर्केर आउनु नमिल्ने भयो। त्यत्रो हाई हाई थियो, जतिखेर पनि त्यो क्यारक्यारे बुढीसँग मात्रै छेउमा बस्न पर्ने भयो। बालेन शाहले तपाईँहरूलाई छ नि गोरुलाई छोडिदिन्न भने त्यो त्यस गणतन्त्र लिएर आएको त्यो त्यसको कारण डढ्ने पैसा जम्मा गर्नलाई देखेर हौसेर गएर झ्याप्पा हात हाल्ने मान्छेलाई क्वार्रै कोर्छ। गुलाब काँडा घोप्टे काँडा हुन्छ होइन, क्वाप्प खोप्ने। नकरा तिमीहरू पूर्ति गर्नु पर्दैन। सेक्युरिटीहरूको बन्दोबस्त त्यसरी मिलाइएको छ। कडा भयो यो मान्छे तानाशाह बन्न सक्ने क्षमता छ भने होइन। मैले प्रजातन्त्र भने तपाईँ हामीलाई आएको छ भनेर हामी फुर्ती गरे मात्रै ट्याम ट्याम कराएर होइन, त्यो त टाइम पास हो क्या। प्रजातन्त्रमा धेरै कुराहरू हुन्छ, यो प्रजातन्त्र होइन। बल्ल बल्ल आएको पनि बहुदलीय प्रजातन्त्र हो। प्रजातन्त्र त एकदलीयमा हुन्छ, निर्दलभित्र हुन्छ प्रजातन्त्र। तपाईँका अहिलेका प्राप्त उपलब्धिहरूलाई जोडेर लिएर गएर निर्दलीय व्यवस्था बनाउने भनेदेखि वास्तवमा प्रजातन्त्र, रियलमा प्रजातन्त्र र रियलमा सही मानेमा सही मान्छेहरू सदना उपस्थिति हुन्छ। तर यो व्यवस्थाको बेफाइदा भनेको के हो भने दलले छानेको मान्छे मात्रै जनताले छान्न पाउँछ, जनताले आफ्नो मान्छे छान्न पाउँदैन। जनताको प्रतिनिधि छानिया होइन नि, दलको प्रतिनिधिहरूलाई सदर गरे हो। दलभित्रको प्रजातन्त्र जनताले रोज्न पाउने भने दल मात्रै हो। एकाध ठाउँमा कहिलेकाहीँ बालेन हर्क गोपी हमाल जस्तो स्थानीय निकायमा कहिलेकाहीँ झुक्याएर अमरेश कुमार प्रभु शाह जस्तो स्वतन्त्र एक दुईजना मान्छेहरूको अस्ति मात्र राख्ने हो। जिल्लैबाट आउने प्रतिनिधि आउँदैन कहिले पनि। राष्ट्रप्रेम भएको मान्छेले चुनाव जित्दैन। जस्तो यतिखेर सदनमा तपाईँको विपक्षबाट बोल्ने मान्छेमा बोल्नलाई अलिकति राम्रो उत्कृष्ट आवाज कसको लाग्यो हामीलाई? खुसबु ओलीको। आएको कहाँबाट? राप्रपाबाट। प्रत्यक्ष उठ्या भए के हुन्थ्यो हालत? जमाना जपत होइन। तर अहिले सदना हेर्नुहोस् त, जितेर आएका ऊ आशिका जस्ताले जित्नु र खुसबुमा तुलना गर्नुहोस् बोलीमा, सदना आवाजमा। ए आशिकाले पनि हिजो गरेका काम कस्तो राम्रो थियो नि, तँलाई जसले बनायो त्यसैलाई तैँले गाली गर्ने गुण देखिनस् भनेर थर्कौलान् मलाई। त्यो रिमा विश्वकर्मा महावीर पुनलाई देख्ने बित्तिकै क्यामेरा बोकेर चाहिँ किन जानु नि? अनि दोस्रो ल गए जाऊ नजाऊ भने होइन, त्यो अन्टे सन्टे क्वेसन मात्र किन सोध्ने? जवाब दिन नसके साइड लाग्छन् होइन। अब भाइरल गराउनु मात्रै जहिले नि भाइरल हुनु परेको छ। अब भ्रष्टाचार नहुने उपायहरू अवलम्बन गर्दै जाऊ अगाडिबाट, त्यसको लागि तयारी गरौँ। त्यो होमवर्क गरेर बस्ने यी भ्रष्टाचारीहरू, यी पच्या पातहरू, पचेका पातहरू छन् नि, गोबरहरू होइन, मलद्वारबाट निस्किया मलहरू भनौँ न, हिजोको लागि त खान्की हुन्, खानुभन्दा अगाडि त खान्की हो नि त, खिरे भए पनि भोलिपल्ट बिहान त मल हो नि त। यी मलहरूलाई चलाएर नबसौँ। मलको व्यवस्थापन गर्नलाई त्यो एउटा प्रक्रिया छ, पाचन प्रक्रिया भनेको अख्तियार छ, अदालत छ, सिआइबी छ, प्रहरी छ, उनीहरूलाई कार्य प्रगति विवरण ल्याऊ, कति गर्यौ भनेर 2-3 महिनामा जनताको अगाडि सार्वजनिक गर्दै पुग्छ। त्यो अन्टसन्ट आए पछाडि भाइरल हुन्छ, भ्युज आइहाल्छ। यो हँसी मजाकदेखि सिवाय केही पनि होइन। तथा 84 भन्दा बासतिर जाँदैन, बढीमा 85 साल पछाडि त्यो नोट देखिँदैन होइन, 5000 हुँदै हुँदैन कहिले राख्छ होइन।
500,000 हुँदैनन्।
अब 3 वर्ष भए पनि तपाईँ हाम्रो साथैमा हुँदैन भने कस्तो कुरो गरे तपाईँले? गरिबको हातमा कमाउने ठाउँ नै छैन, जान्नेले मोबाइल चलाउनु जान्नेलाई गोजीमा नोटै चाहिँदैन। यस बिदाको दिन पनि खुलेको छ र मध्यरातमा पनि खुलेको छ। रातको 12 बजे पनि पैसा कारोबार गर्न पाइने, बैङ्क कहाँ भएको पैसा। अब मजाले अब दुई चारवटा कामहरू चाहिँ हाम्रो 60-70 लाख मान्छे चाहिँ जान्दैनन्। 200 अथवा 300 रुपियाँ पैसाले महिनामा फुल पेज के मोबाइलमा डाटा हटाउनु पर्छ, फेज आउट गर्नुपर्छ भन्ने छैन। इभ्यालुएबल जे हुन्छ त्यो चलाउ। तपाईँ 100 रुपियाँको प्याकेज किन्ने, अब एउटै मात्र प्रतीक्षा बाँकी छ मेरो धुन्धुकारीको, त्यस पछाडि जो जो सिस्टमले लिएर जाऊ गर, त्यही गरेर मलाई म फेरि बोलिरहनुपर्छ भन्ने छ। अरूको बारेमा के कुरा गर्नुहुने? टाउकैबाट सिधै पछाडि खुट्टातिर भएका रौँ भूतलाई किन हेर्नु पर्यो मैले?
तर गृहमन्त्रीलाई चुनाव
आफै आउँछन्, त्यो आउँदै गर्छन्, त्यो 7 वर्ष 9 वर्ष लाग्छ जम्मै भ्रष्टाचारी खोजेर लिएर आइकन फाइनल गराएर जेलभित्र हालेर जम्मै पचाउनलाई समय लाग्छ, त्यो हड्डी गल्न समय लाग्छ। हेर्नुहोस् होइन, आउँछ भने त्यो हामीले सिकाइरहनु पर्ने, हतार गर्नु हुँदैन क्या। यो आयोडिन खाएर आएको छ हो, हाम्रो जस्तो ढिके नुन खाएको हो र अनि के त नि?
बालेन सरकार।
अहिले आयोडिन खाएकाहरूलाई सिकाइरहनुपर्छ हामीले। यिनीहरू आफै आउँछन्, हतार गर्नु पर्दैन, प्रक्रिया छ। हामीले चाहेको जति काम यिनीहरूले गर्न भ्याउँछन्। मैले त्यो काममा अल्झ लगेर अगाडि बढ्ने काम रोकिएला भनेर अगाडि लाग है, त्यो तिनीहरूलाई छोडिदेऊ। तिमीहरूको काम अब यी डाका भ्रष्टाचारीहरूको 2 महिना एकचोटि सार्वजनिक गरे पुग्यो के कार्य प्रगति विवरण भाइरल भएको देखेर हाल्या हो र, धनी भनेर बटाल्या हो र।
खोइनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
केपी ओली त छुटे त आज,
छोडिदिए, थाहा छँदैछ, जेल गएपछि छुट्दैन, के हुँदैन।
अब के हुन्छ? फेरि पक्राउ पर्छन्?
अब केपी ओलीले फेरि उखान ढुक्का छाँट्छन्, पत्रकार बोलाउँछन्, गफ दिन्छन्, अनि फेरि जान्छन्,
सम्पत्ति शुद्धिकरणको मुद्दामा देउबालाई पक्राउ पर्ची जारी गरिसकेको छ र सबै पूर्व प्रधानमन्त्रीमाथि छानबिन सुरु गरिसकेको छ सरकारले, त्यसमा फेरि तानिन्छन्?
आउँछ मजाले। एउटा मात्रै छ र, एउटा मात्रै काण्ड भयो र, त्यही भएर त हस्पिटल अब अपरेसन गर्नु पऱ्यो, यतै बस्नु पऱ्यो, म निक्लेर गइहाल्न भन्ने, गइहाल्दिनँ भने नि। कहाँ छोड्छ राम्रोको? ए बालेन्द्र शाह, सुल्पे गजडी नाम काम काठमाडौँको काम गर्न नदिने, आफू के गर्ने, चुच्चे नक्सा बनाउने, छोपेर फोटो खिच्ने, अनि राजदूतहरूलाई राति ओछिना भेट्ने, द्वारिका होटलमा विदेशको एउटा गतिलो कर्मचारी आएर भने पछाडि लाइन लाएर भेट्ने, होटल द्वारिकामा पालो कुर्ने, पालो कसको भन्दाखेरि पहिला प्रधानमन्त्रीको, त्यस पछाडि गएर पूर्व प्रधानमन्त्रीहरूको, त्यस पछाडि गएर दलका नेताहरूको, महन्त ठाकुर, के अरे त्यो हृदय त्रिपाठी, ऊ उपेन्द्र यादव, अनि राजेन्द्र महतो, पालो के पालो, अनि नेपाली काङ्ग्रेसबाट त्यही, माओवादीबाट नारायण काजी प्रधानमन्त्री त्यो जनार्दन शर्माले उनले लाइन लाएर भेट्थे होइन। हिजो राजदूतहरू हेर्नुहोस् बसिया ठाउँ, हिजो बालेन आएर राज्य भने त्यो हो क्या, राज्य सञ्चालन प्रोटोकल भने त्यो हो क्या।
राजदूतहरूले त योभन्दा अगाडि त प्रधानमन्त्री निवास बालुवाटारमा गएर भेट्थे
राति त्यही नि कोही नभेटेर खुसुक्क काना मध्यरातमा त्यो उतापट्टि के अरे हाम्रो खुफिया एजेन्सीका प्रमुख सुतलाई राति भेटे।
11 बजी राति, मध्यरातमा।
त्यस्ता गर्थ्यो भने आज खुलेआम सर्लक्क लिएर राखेर टक्क जाँदाखेरि हाम्रो फुच्ची नेता हेर्नु है, हाम्रो अगाडि त फुच्ची होइन नि त,
हो नि।
उनीहरूले पनि अहिले त विश्वमै बालवालामा त आफै ऊ नै होला। टक्क लिएर गएर सर्लक्क लगाएनस् है, सौहार्दपूर्ण तरिका टक्क बसेर वरि राजदूतहरू राखेर, अनि त्यो तपाईँ हामीले देख्ने दृश्य, अनि हिजोको फोटो खिचाइ, फोटोमा चुचे नक्सा, चुचे नक्सामा भारतीय राजदूत, आहा, के लिएर आउनु नि, के लिएर आउनु, बेचेर खाएको हौ तिमीहरूले, तर सम्मानको त्यो सदनले पास गरे सम्मान कसरी राखेको छ?
वरिपरि राजदूत राखेर। भनेको केपी ओलीलाई चाहिँ बालेन सरकारले कुनै हालतमा छोड्दैन।
त केपी ओली मात्रै होइन, भ्रष्टाचारीलाई कुनै पनि हालतमा छोड्दैन, त्यो दायाँ बायाँ गर्नेलाई कसैले पनि रोक्दैन।
देउवालाई ल्याउन सक्ला त?
कसले नसक, तपाईँ यस्तो छ क्या, राज्यले लिएर आउँछ, राज्यको संयन्त्र छ, कुनै राज्यले दिएन अथवा त्यो पैसाले कुनै कारणले ल्याउन सकिएन, ए बाबा जुका मलद्वारबाट निस्केर हिँडो होइन, हिजोको खाएको लिएर आउन सकिएन, जुकाले खाएको उठाउन सकिएन, भिन्नै कुरो होला, तर मान्छे मोटाउनुबाट रोकिन्छ?
तर हिजो देउबाको स्ट्याटस आयो,
जुका जुका जो पेटबाट जुका निक्ले पछाडि मान्छे मोटाउनुबाट रोकिन्छ? खाएको कुराहरू जम्मै तल त्यो कुपोषण भएको मान्छे हुन्छ, देश बनेन, ल्याउँछ ढुक्कै।
शेरबहादुर देउबाको स्ट्याटस आयो, म उपचारको सिलसिलामा सिङ्गापुरमा छु,
हैट पैसा व्यवस्थापनको सिलसिलामा छ त्यो,
उपचार बाना हो,
त्यसको के त, त्यो के को रोग नि, त्यसको
दीर्घ रोग।
दीर्घ रोग, के को दीर्घ रोग, टेन्सन रोग, चिन्ता रोग, त्यत्रो दुःखले कमाएको डढो, यो बुढेसकालमा आएर यसरी बस्नु पर्यो।
सरकारले बेच्न पनि दिएन।
सरकारले त्यो सम्पत्ति नि बेच्नु दिएन, छोराले नेपाल फर्केर आउनु नमिल्ने भयो, त्यत्रो हाई हाई थियो, अहिले जुन देशमा गयो त्यही देशमा नेपाली, नेपाली देख्दाखेरि बोल्न मन लाग्छ, बोल्न पाउनु छैन। चिया खान मन लाग्छ, सँगै बसेर चिया खान पाउनु छैन। अब अनि जतिखेर पनि त्यो क्यारक्यारे बुढीसँग मात्रै छेउमा बस्न पर्ने भयो, त्यो चिन्ता रोग।
प्रचण्डले पनि अब हामी पुराना पार्टीहरू मिल्नुको विकल्प छैन, यिनीहरूले हामीलाई छोड्दैनन् भनेर भने भन्ने कुरा बाहिर आयो।
अनि के त नि अब पालो उसको,
प्रचण्डको
डढिया नोट कसको? डढिया नोटका दुईटाको सम्पत्ति शुद्धिकरण आयो, अर्काको आउँदैन। अब तपाईँलाई दुई चार दिन बस बालेन शाहले तपाईँहरूलाई छ नि र मलाई दया मायाले एकै दिन कति बोल्छौ मिलाई मिलाई बोल भनेर पालो राखिदिया हो। हामीलाई दया गरे हो, उनीहरूलाई होइन।
प्रचण्डले ल्याएको गणतन्त्रमा प्रचण्डलाई हतकडी लाग्ला?
प्रचण्डलाई त्यो गोरुलाई छोडिदिनु न भने त्यसलाई नलागे कसलाई लाग्छ?
खुब तारिफ गर्छ नि त।
गणतन्त्र लिएर आएको त्यो त्यसको कारण डढ्ने पैसा जम्मा गर्नलाई
प्रचण्डले ल्याएको गणतन्त्रका सुन्दर फुलहरूले मालीलाई नै जेलमा हाल्छन् त।
हो। गुलाबको फुल छ नि, गुलाबको फुल देखेर हौसेर गएर झ्याप्पा हात हाल्ने मान्छेलाई कर्रै कोर्छ।
ए काँडा बिच्छ।
मैले बित्दैन बिखा काँडाको बिचमा गुलाब हाँसेको निलैलै यस्तै दिन आउँछ भनेर घोप्टे काँडा राखेको। गुलाब काँडा घोप्टे काँडा हुन्छ होइन, क्वाप खोप्ने
भनेपछि अब पालो प्रचण्डको भनेर बुझ्दा हुन्छ।
खोप्छ। त्यो त यही साल कि अर्को साल कुरो यति हो फरक,
4 दिन बाँकी छ।
त्यही भएर भने नि होइन।
चैतमा कि वैशाखमा?
साह्रै व्यापकमा गर्यो यो रवि लामिछानेले थेगिदियो भने होइन एक वर्ष थाम्ने हो 2082
तर रवि लामिछानेले थेगेर पनि थेगिन्छ जस्तो छैन सरकार।
को हो बालन कसले भनेर थेगियो भने मारिदिनु। जे गर्न आएको हो आफ्नो ड्युटी हो, गर्ने हो। उसलाई कसैले राम्रो भनोस् नराम्रो भनोस् होइन, किन मलाई नराम्रो भनिस् पनि छैन, मलाई म जाडिस् भनेर पक्रिन जाने पनि होइन होइन।
यो मौनताको पछाडिको राज चाहिँ के हो त?
एउटा कुरो बोलेर फाइदा के छ? गर्नुपर्ने मान्छेले बोल्नै पर्ने भन्ने रहन्छ रहेछ नि त, जवाब छ नि त, लेखिदिएको छ नि त। एउटै कुरो के छ भनेदेखि अब मैले पनि कहिलेकाहीँ उ गर्छु कि कहिलेकाहीँ त मलाई नि रिस उठ्छ क्या, ए बाबा नेपाल अधिराज्यको संविधान अन्तर्गत आउँछ कि बालेन शाहको फेसबुक अन्तर्गत चल्ने हो देश? हामी पनि सोच्छौँ नि कहिलेकाहीँ ढ्याङ्ग बेलुका स्ट्याटस बेलुका हाल्दै भोलिपल्ट बिहान त्यही हुन्छ, कानुन बमोजिम हुन्छ कि स्ट्याटस बमोजिम हुन्छ, हामी पनि सोध्छौँ नि, सोध्नु त।
तर प्रधानमन्त्री भएपछि अहिलेसम्म आएको छैन।
नकरा तिमीहरू फुर्ती गर्नु पर्दैन होइन, फुर्ती गर्नु पर्दैन, जथाभावी गाली पनि नगरौँ, किन गर्नु नि? वकिलहरूले न्यु खोजेर भित्र छिर्नु पर्दैन भनिदिइसकेको छ सिंहदरबार। सर्वसाधारण बनेर आउने, वकिल बनेर आउनु पर्दैन भनेर।
कुरो त्यहीँ अड्कियो। रवि लामिछानेले केही समय अगाडि सिंहदरबार अब जनताका लागि खुल्ला हुन्छ, पास बोकेर सिंहदरबार धाउनु पर्दैन भनेर भन्नुभएको थियो। बालेन शाहले वकिललाई पनि
प्रधानमन्त्रीको त कार्यालयपट्टि फर्केर नि हेर्नु पाउँदैन अहिले त, सेक्युरिटीहरूको बन्दोबस्त त्यसरी मिलाइएको छ, भित्र पस्न पाइन्छ तर सचिवले अनुमति दिनुपर्छ, सचिवले
कार्यालय बाहिरसम्म मात्रै पाइयो।
पाइयो। यति हो। अहिलेको बाध्यता के हो भने नि त्यो कडा भयो, यो मान्छे के हो भनेर होइन, होइन देखिन्छ तानाशाह जस्तै, तानाशाह बन्न सक्ने क्षमता छ भने होइन मैले
हो,
नयाँ युवामा कसैलाई तानाशाह बन्ने क्षमता कसैसँग छ भने त्यो हो बालेन
देशको पक्षमा बन्दिए त भइहाल्यो नि।
हो। मलाई चाहियो राष्ट्रवादी तानाशाह,
प्रजातान्त्रिक तानाशाह।
प्रजातान्त्रिक होइन राष्ट्रवादी। प्रजातन्त्रमा विकास हुँदैन क्या। प्रजातन्त्र भने तपाईँ हामीलाई आएको छ भनेर हामी फुर्ती गरे मात्रै ट्याम ट्याम कराएर होइन, यो त टाइम पास हो क्या, कराउनु मात्रै प्रजातन्त्र होइन क्या।
वास्तविकता के हो त?
प्रजातन्त्रमा धेरै कुराहरू हुन्छ, यो प्रजातन्त्र होइन। बल्ल बल्ल आएको पनि बहुदलीय प्रजातन्त्र हो,
बल्ल बल्ल।
बल्ल बल्ल आएको बहुदलीय प्रजातन्त्र हो। प्रजातन्त्र त एकदलीयमा हुन्छ, निर्दलभित्र हुन्छ प्रजातन्त्र। तपाईँका अहिलेका प्राप्त उपलब्धिहरूलाई जोडेर लिएर गएर निर्दलीय व्यवस्था बनाउने हो भनेदेखि वास्तवमा प्रजातन्त्र, रियलमा प्रजातन्त्र र रियलमा सही मानेमा सही मान्छेहरू सदना उपस्थिति हुन्छ।
यो व्यवस्थाको तपाईँको बहुदलीय व्यवस्थामा मेचीदेखि महाकालीसम्म एउटै विचारबाट प्रेरित भएका केन्द्रदेखि स्थानीय निकायसम्म एउटै झन्डामुनि होइन, एउटै विचारमुनि एउटै सङ्गठनमा आबद्ध व्यक्तिहरूबाट राज्य सञ्चालन हुन्छ, त्यो फाइदा छ एउटा। तर यो व्यवस्थाको बेफाइदा भनेको के हो भने दलले छानेको मान्छे मात्रै जनताले छान्न पाउँछ, जनताले आफ्नो मान्छे छान्न पाउँदैन। जनताको प्रतिनिधि छानिया होइन नि, दलको प्रतिनिधिहरूलाई सदर गरे हो। दलभित्रको प्रजातन्त्र जनताले रोज्न पाउने भने दल मात्रै हो। एकाध ठाउँमा कहिलेकाहीँ बालेन हर्क गोपी हमाल जस्तो स्थानीय निकायमा कहिलेकाहीँ झुक्याएर अमरेश कुमार प्रभु शाह जस्तो स्वतन्त्र एक दुईजना मान्छेहरूको अस्ति मात्र राख्ने हो, हैसियत राख्ने हो। तर वास्तवमा जिल्लैबाट आउने प्रतिनिधि आउँदैन कहिले पनि।
पार्टीको पर्दैन।
बौद्धिक क्षमता र त्यो राष्ट्रप्रेम भएको मान्छेले चुनाव जित्दैन। जस्तो यतिखेर सदनमा तपाईँको विपक्षबाट बोल्ने मान्छेमा बोल्नलाई अलिकति राम्रो उत्कृष्ट आवाज कसको लाग्यो हामीलाई भने खुसबु ओलीको आएको कहाँबाट? राप्रपाबाट। प्रत्यक्ष उठ्या भए के हुन्थ्यो हालत?
जमाना जफत।
जमाना जपत होइन। तर अहिले सदना हेर्नुहोस् त, जितेर आएका ऊ आशिका जस्ताले जित्नु र खुसबुमा तुलना गर्नुहोस् बोलीमा, सदना आवाजमा। ए आशिकाले पनि हिजो गरेका काम कस्तो राम्रो थियो नि। यो आशिकालाई हुन त युट्युबरका भाइहरू यिनलाई मैले कति अब के भन्नु, मलाई अब यिनीहरूले हो मलाई जनताको माझ चिनाएका, यिनलाई नै गाली गरेर के गर्नु होइन। त्यो तँलाई जसले बनायो त्यसैलाई तैँले गाली गर्ने गुण देखिनस् भनेर थर्कौलान् मलाई होइन। यिनीहरूको छुट्टै मलाई त्यत्रो गुण लगाएका छन्, यिनलाई मैले गाली गर्नु व्यर्थ हुन्छ। त्यो आशिका तामाङ, त्यो रिमा विश्वकर्मा, महावीर पुनलाई देख्ने बित्तिकै क्यामेरा बोकेर चाहिँ किन जानु नि?
झोला पनि खिच्नुपर्ने।
एक। अनि दोस्रो, ल गए जाऊ नजाऊ भने होइन, गइसके पछाडि त्यो अन्टे सन्टे क्वेसन मात्र किन सोध्ने? भावी योजनाहरू सोधे हुँदैन, जवाब दिन नसके साइड लाग्छन् होइन। त्यो किन सोधिरहनु त्यो? अब भाइरल गराउनु मात्रै जहिले नै भाइरल हुनु परेको छ। ल जस्तो आशिका तामाङ, सुन्नु सुन्नु आशिकालाई सुन्नु सुन्नु, आशिका तामाङ अस्ति तिनले कपडा जाडोमा गएर कपडा बाँडिन्, भिडियो बनाएर हालिन्, भाइरल भइन्, सबैले वा आशिका पनि भने होइन।
अब आशिकालाई किन भाइरल हुनु पर्यो?
सरकारले म त के भन्छु भने त्यो गर्नु दिनु हुँदैन, त्यो हुँदैन क्या त्यस्तो गर्नु। न कृष्ण कँडेललाई अहिले गरेका काम गर्न दिनुहुन्छ, न आशिकाले गरेका काम गर्न दिनुहुन्छ, न हिजो अभियन्ता भन्नेले गरेका दिनुहुन्छ। यसले के गर्छ भनेदेखि गलत ठाउँमा गलत मान्छे पुऱ्याउँछ। उनीहरूलाई त त्यो ठाउँमा त्यही सम्मान दिएर, जस्तो आशिकाले त्यो जुन पीडा बाहिर उजागर लिएर आइन् नि त, जुन सिस्टमको लागि त्यो क्यामेराले खिचेर लिएर आयो नि, त्यो गराइदिए बापत आशिकालाई पुरस्कृत गर, तर उनलाई त्यो काम बन्द गर, आशिकाले गरेका काम आफै गर सरकारले। आशिका एउटाले जम्मै ती गरिब जनताहरूका ओढ्ने ओछ्याउने लुगाफाटो पुऱ्याउन सक्दैनन्, सक्छन्? उनले केही हदसम्म कहीँ कतै जम्मा गरेर जुटाएर गर्ने हो। कृष्ण कँडेलले जिन्दगीभर गरे पनि 50,000 मान्छेलाई सहयोग गर्न सक्दैनन्। एउटै व्यक्तिलाई कतिचोटि गर्ने? उनले गरेर त्यो औषधि उपचारमा अप्ठ्यारा परेका मान्छेहरूलाई सहयोग गरेको छ नि, त्यो अवस्थै आउनु नदिने काम राज्यले गर, कृष्ण कँडेललाई गर्न दिने होइन। कृष्ण कँडेलले त्यस्ता मान्छेहरू उपलब्ध गराइदिए हुनाले उनलाई सम्मान स्वरूप पूजा गर, के पुरस्कृत गर, तर उनको त्यो कार्यक्रमबाट राखेर उल्टो प्रमोट गर्दै राज्य नै पैसा दिएर इन्द्रेणी विकासलाई भनेर 70 लाख रुपियाँ पैसा लिएर गएर भात खाने ठाउँ नबनाइदेऊ क्या, त्यो गर्नु पाइन्न त्यो।
राजसभाबाट
सुन्नुहोस् होइन, अब आशिका तामाङले आज उसको इज्जत आउने भनेदेखि म यहीँबाट भन्छु, अहिलेको अवस्थामा उनले पहिला गरेको काम सगरमाथाभन्दा अग्लो माथि हाइट, अहिले त्यो मान्छेलाई त्यो हाइट देखेर टिकट दियो रासोपाले, चुनाव जिताएर पठाएको केचनाभन्दा तल सदनमा जाँदा यो मान्छेलाई ब्यालेन्समा ल्याउने शब्द के? सर्लक्क गएर उनले म आफै गएको छु सभामुख महोदय, जाडोमा कठ्याङ्ग्रिँदै गर्दाखेरि इज्जत छोप्नलाई लगाएको पाइन्ट तर पछाडिका हिपहरू छर्लङ्गै देखिन्थे र त्यो जाडो महिना थियो, त्यस्तो जाडोमा मेचमा बस्दाखेरि कपडा नि होइन, सिधै शरीरको छालाले टच गर्थ्यो श्रीमान। त्यस्तो दृश्य मैले देखेर बसेको छु। यसको लागि सरकारले के गर्छ, अब आइन्दा एक वर्षभित्र त्यो बच्चाको हालत त्यस्तो हुनु हुँदैन, कम्तीमा न्यानो लुगा उसको शरीरमा हुनुपर्छ। यसको लागि सरकारले के गर्दैछ श्रीमान भनेर बदलिने हो भने अब चाहिँ के भयो, रिसर्च भयो, थेसिस बन्यो, एप्रुभ भयो।
जनताले पनि ताली पिट्छन्।
अनि आशिका अध्ययन गरेर, भोगेर, कष्ट गरेर, दुःख गरेर निचोड निकालेर लिएर आएर निचोड कार्यान्वयन गराउने मान्छे भयो। त्यो भयो भने मात्रै हिमालमाथि रहेको इज्जत बाँकी रहन्छ र आशिकाको होइन। अब आएर यस्तै अन्टसन्ट बोल्ने, अनि त्यस पछाडि गएर युट्युबर पनि त्यो अन्टसन्ट आए पछाडि भाइरल हुन्छ, भ्युज आइहाल्छ। त्यो भ्युजका निम्ति ती पनि कुद्ने हो भनेदेखि यो हँसी मजाकदेखि सिवाय केही पनि होइन। त्यस्तालाई सभासद के भन्नुहुन्छ तपाईँले? त्यस्तो मान्छेलाई मान्य हुन्छ? मान्य हुन्छ? त्यो त औताली लाग्यो भन्नु परिहाल्यो नि।
र बोधराज
मैले भने नि एकदम स्पष्ट, मलाई अरू केही पनि भएन। उनले हिजो गरेका काम जे छ त्यो काम जनताबाट स्वीकृत भएको छ, अर्थात् जनताले मन पराएको छ। त्यो मन पराएको काम अब म सभासद भएँ, अर्को को मान्छे आउँछ त्यहाँ कपडा दिन? सरकार तुरुन्तै कसैले दिनु पर्दैन, आफैले दियोस्।
होइन,
कसरी व्यवस्था गर्नुहुन्छ गर्नुहोस्, ती बच्चाहरूको लागि बजेट विनियोजन गर्नुहोस्। यो शब्द आशिकाले बोले पछाडि अब सकियो होइन? अब आशिकालाई मुख छोड्न पाइन्छ कसैले?
जनप्रतिनिधिले गर्ने काम त्यही नै हो। हिजोका दिनमा जनताले के गर्दाखेरि पत्याएका छन् त्यही कुरा राज्य स्तरबाट नीति बनाइदिएछ।
गराउने हो, त्यही गराउने होइन। जस्तो मलाई म यसपटक ल रासोपाले नै अब अरूले दिए भए त ठिकै नजितिने रहेछ, वा म आफू स्वतन्त्र उठेर गएर काभ्रेका जनप्रतिनिधिहरूले जनताहरूले मलाई प्रतिनिधि बनाएर पठाएको थियो भनेदेखि मेरो सदनमा गए पछाडि बोल्ने काम के हुन्थ्यो भने आर्थिक पारदर्शिताका लागि 500 र 1000को नोट तुरुन्तै हटाइयोस् र हरेक व्यक्तिको सिङ्गल खाता बनाइयोस्। कर दिने भनेको, करदाता भनेको चाहिँ वास्तवमा अन्तिम उपभोक्ता, अर्थात् जसले प्रयोग गर्छ त्यसैले गयो तिर्ने पैसा हो त्यो, उसको संरक्षणका लागि तीनवटा कुराहरू राखौँ भन्थेँ मैले। मेरो काम शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोष, तिनटामा निजले तिरेकै पैसाबाट राख्नुहोस्।
के के हुन् तिनवटा?
यो गर्दा क्रस म्याच हुन्छ, यो गर्दा पेन्सनको दिनलाई पेन्सनको भारबाट सार्वजनिक खाता मुक्त हुन्छ, शिक्षामा पैसा तिरिराख्नु परेन, शिक्षाको लागि अर्थ मन्त्रालयबाट सामाजिक कोषबाट पैसा छुटाउनु परेन, जनताले फ्रीमा पायो, सरकारलाई बोझ भएन। अनि स्वास्थ्यलाई राज्यले बजेट छोड्नु परेन, सार्वजनिक खातामा प्रेसर परेन, जनताले पैसा तिरेर उपचार गर्नु पर्दैन, बिरामी हुने बित्तिकै उपचार गर्न पाउँछ। हो, सिधै हुँदैन कुनै पनि चिज, तर सिधै जस्तो गराउन सकिन्छ
राजसभाको नीतिमै छ नि, बालेन शाहले यो कुरा बोलेका छन्।
होइन। सुन्नुहोस्, हो अब यो मैले गए पछाडि मेरो काम यही हुन्थ्यो, म त 9 चोटि बोल्थेँ यो होइन, 3 मिनट बोल्ने भने पछाडि त्यही बोल्ने,
बोलेको बोले, पालो आयो कि यही कुरा, एक मिनटमा पनि त्यही बोल्ने,
फेरि 3 मिनट आयो यही बोल्थेँ, अर्कोचोटि फेरि 3 मिनटको पालो आउँथ्यो यही बोल्थेँ। म समय माया माया गर्ने, दियो कि बोलिहाल्ने। अनि मलाई 5 पटकसम्म चाहिँ जनताले के भन्ने भन्छ अरे, जहिले बोल्दा नि त्यही मात्रै बोल्दो रहेछ यो, यसलाई अरू आउँदैन क्या हो भनेर मलाई गाली गरून्।
अरू आउँदैन कि क्या हो?
8औं 9औं 10औं पटक बोल्दाखेरि त जम्मै जनताले ए बाबा त्यो नभएसम्म मलाई अर्को चाहिँदै चाहिँदैन, पहिला त्यो हल गर्न अनि अर्को कुरा बोल्छु म भन्थे। त्यसो भने पछाडि पटक पटक जनताले सुन्दै गए पछाडि सरकारलाई दबाब हुन्थ्यो, सरकारले त्यो काम गर्थ्यो, जनताले सुख पाउँथ्यो, सुख पाए पछाडि मैले गाली पाउँछ
वाइ पाउँछ
हो? मेरो भनाइ यही हो। मैले पटक पटक अहिले तपाईँलाई 10 वर्ष भएन यो भन्न थालेँ होइन।
भयो।
अब यसरी अब म 500 हजारको नोटको यही विषयमा बोल्थेँ, किन भने पछाडि जनताले दिने हो, मलाई थाहा छैन कृषिमा के गर्न सकिन्छ, बस्तीलाई कसरी लिएर जान सकिन्छ होइन, रोजगारी।
तर तपाईँको एजेन्डा त राष्ट्रपतिले ओझेलमा पारिदिने भयो। गृहमन्त्रीले अहिले तत्काल नोटबन्दी नगर्ने निर्णय गर्नुभएको छ।
अर्थले होइन, त्यो त गर्नु परिहाल्यो नि, नोट छाप्नु दिइसकेको छ त।
अर्थमन्त्रीजीले।
अनि भट्टको भागको पैसा छँदै छैन, दिपक भट्टको 500 हजारको नोट
बिस्तारै बिस्तारै तपाईँको एजेन्डामा जान्छ त।
मजाले त 84 भन्दा माथितिर जाँदैन, बढीमा 85 साल पछाडि त्यो नोट देखिँदैन
नयाँ नोट आउँछन् बजारमा,
होइन। 5,000 हुँदै हुँदैन, कहिले राख्छ, हुँदैन।
500 हजार हुँदैनन्।
85
85 भनेको कस्तो?
अब 3 वर्ष
ए 85सम्ममा 500 र हजारका पैसा हुँदैनन् नेपालमा।
हुँदैन नेपालमा, चाहिँदैन। भए पनि तपाईँ हाम्रो साथैमा हुँदैन भने कस्तो कुरो गरे तपाईँले?
सबै ब्याङ्कमा हुन्छ।
कसले राख्छ? गरिबको हातमा कमाउने ठाउँ नै छैन। जान्नेले मोबाइल चलाउनु जान्नेलाई गोजीमा नोटै चाहिँदैन, चाहिन्छ?
चाहिँदैन।
तपाईँको लगभग लगभग मसँग मैले 5वटा नोट पनि अहिलेसम्म गोजीमा मेरो यो 6-8 महिनामा 5वटा 7वटा नोट पनि हुँदैन हो।
सजिलो क्या, फिर्ता लिनु पनि परेन।
फिर्ता लिनै परेन, हिसाब गर्नै परेन, सकियो हो जम्मै। अनि अब सब फेरि तपाईँको बैङ्क कहाँ? घरैमा होइन। यस बिदाको दिन पनि खुलेको छ र मध्यरातमा पनि खुलेको छ। रातको 12 बजे पनि पैसा कारोबार गर्न पाइने, बैङ्क कहाँ भएको पैसा। यस्तो सिस्टम भएको बेला अब यी हाम्रा केटाहरू जुन आएका छन् यिनीहरूले अब त्यो गर्न छोड्छन्। अब मजाले अब दुई चारवटा कामहरू चाहिँ हाम्रा 60-70 लाख मान्छे चाहिँ जान्दैनन् होइन, 60-70 लाख मान्छे जान्दैन। त्यो 60-70 लाखमा नि टेन्सन हुँदैन। यो पैसालाई डिजिटलाइजेसन भन्ने बित्तिकै त्यो नजान्नेलाई 100सम्मको नोट दिने भन्ने बित्तिकै होइन, एकैचोटि 16 लाखमा झर्छ त्यो। ती चाहिँ अनि तिनलाई चाहिँ फेरि सिकाउन सकिँदैन, पोलरै निखार्नुपर्छ, अर्थात् उनीहरूको देहावसान पछाडि मात्रै अन्त्य हुन्छ, त्यो चाहिँ सकिँदैन। 50 लाखमा त त्यो 16 लाखमा झार्न त सकिहाल्छ, 50 लाखलाई त तपाईँको डिजिटल करेन्सीमा आउने बित्तिकै उनीहरूलाई त तपाईँको त्यो mobile banking, cheque, credit card, digital करेन्सीहरू चलाउनलाई नेपालीहरूले त्यो सिस्टम लिएर आएको 3 देखि 6 महिनाभित्रमा आफै एक्सपर्ट हुन्छन्। बस यति मात्रै हो। नेटवर्क जताततै पुग्नु पर्यो, जतिखेर नि टिप्नु पर्यो, नेटवर्क पर्चेज प्राइस घट्नु पर्यो। 200 अथवा 300 रुपियाँ पैसाले महिनामा फुल पेज के मोबाइलमा डाटा 24 घन्टे अनलिमिटेड भन्छौँ नि हामी। अहिले 600 रुपियाँमा घर एडिएसएल अनलिमिटेड हाल्न पाएको छौँ नि हामीले। त्यसै गरी 300 रुपियाँ प्रत्येक मोबाइललाई दिने हो भने त्यो 300 रुपियाँमा भ्याइहाल्यो नि।
अनि डाटा पनि पोस्टपेड सिस्टममा ल्याइदियो भइहाल्यो नि, महिनामा 200-300 रुपियाँतिर जति चलाउँछु चलाऊ,
बस त्यही त भने नि मैले अनलिमिटेड 300 रुपियाँ दिए पछाडि
अनलिमिटेड सबैले चलाइहाल्छन् नि, घरमा वाइफाई किन चाहियो?
वाइफाई चाहियो त, वाइफाई आउट हुन्छ होइन, राख्छन्, वाइफाई राख्नुपर्छ। जसको 5-7वटा हुन्छ, डिजिटल करेन्सी काम गर्नुपर्ने हुन्छ, अफिस सुन्नु अफिसमा चाहियो, कम्पनीमा चाहियो, उनीहरूलाई तिनीहरू दिने होइन, उनीहरूको स्पिड बढिदिने, त्यो चलिरहेको छ होइन।
होइन, अफिसमा चाहियो, कम्पनीमा चाहियो, त्यस्तोमा चाहियो।
हटाउनु पर्यो, फेज आउट गर्नुपर्छ भन्ने छैन। इभ्यालुएबल जे हुन्छ त्यो चलाउ होइन। जस्तो तपाईँ 100 रुपियाँको प्याकेज किन्ने, डे टाइम मात्रै गर्छु म, महिनाको 30 जिबी चलाउँछु भन्यो, घर एडिसएल छ भने श्रीमतीलाई त लिनु परेन नि त
परेन,
होइन। घर अनि मैले पनि त श्रीमानले पनि त एउटा 100 रुपियाँको बाहिरको लागि किने मात्रै भयो नि त पर्चेस होइन।
भयो।
यसको ड्युरेसन बढी राखेर 15 जिबी 10 जिबी 15 जिबी बिक्री गरे पनि भयो एक। अब बिचा पैसा नकाट्ने भए पछाडि आवश्यक परे किन्ने, नभए नकिन्ने गरी त्यसरी सस्तोमा त उपलब्ध गराइदियो भने पुग्यो नि होइन। अनि फेरि तपाईँको यो अनिवार्य गर्ने बित्तिकै त तपाईँको सबैले 200को रिचार्ज गर्ने भने 6 अरबको ट्रान्जेक्सन हुन्छ महिनाको।
6 अर्ब रुपियाँको
2 करोड थान मोबाइल छैन,
छ, त्यही त
अनि 2 करोडले 200 रुपियाँ दरले रिचार्ज कार्ड हाल्ने बित्तिकै एडिएसएलको निम्ति के त्यो डाटाको निम्ति 200 रुपियाँ दिने बित्तिकै
6 अर्ब रुपियाँ भयो।
300 रुपियाँ लिने बित्तिकै 6 अरब भएन? 600 करोड भने 6 अरब होइन?
भयो।
6 अरबको टर्नओभर आए पछाडि पुगिहाल्यो नि। फ्रिक्वेन्सी अलिकति बढी राख्नु पऱ्यो होइन।
अनि नेटवर्कहरू धेरै ठाउँ राखिदिनु पर्यो।
किनेर सेटेलाइट हालिदिने नि त माथि डाँडा
त्यसो गर्दा नि भयो।
भएन।
बोधराज सर, बालेन सरकारले लाभको पदमा श्रीमतीलाई नियुक्त गरेको भनेर श्रम मन्त्रीलाई हटाउने निर्णय गरेको छ। सम्भवतः आजै हटाउँदैछन् बालेन शाहले।
कुन रूपमा लिनुभएको छ यो?
श्रीमतीलाई लाभको पदमा नियुक्ति गरेको भन्नेमा त होइन होला, किनभने उनको नियुक्ति हाम्रो घाम थापाको भाइलाई नियुक्ति गर्दै गरे रहेछ
पुनर्नियुक्ति।
होइन, घाम थापाको भाइमै रहेछ। अब पुनर्नियुक्ति वा उनको हिजोको एमबिबिएस कि के उसमा असुली धन्दामा पनि उनको नाम आयो भन्ने कुरा पनि सुनिएको छ, अर्को केही कुराहरू। तर एउटा हायर एन्ड फायर गर्ने खाले मान्छे होइन बालेन शाह, काम गर्ने भयो सत्य भएर गर भन्ने बडा मजा क्या। मलाई यो देश बनाउनु पर्छ, म कहिले त्यो पोस्टमा पुग्नु र म त्यहाँ पुगेदेखि म जनतालाई कति सुख दिन्थेँ भन्ने लाग्थ्यो कि मलाई कहिलेकाहीँ सुत्या बेला होइन। अब भोट त बुढीले हाल्दा डबल हुने मान्छे हो म होइन, तैपनि यो राज सरकार मैले चलाउन पाएँ भनेदेखि चाहिँ यी जनतालाई कति सुखी बनाउँथेँ भनेर यसो राजनीतिक चासो राखेको हुनाले परिकल्पना गर्थेँ। क्या आनन्द आयो क्या, म जानै परेन कि केटाले गर्ने भयो, मैले चाहे जति गरिदिनु भयो पछाडि त के अब म त ए मालिक भएको भए मालिकै भएर जिन्दगी बित्ने भयो त, सार्वजनिक पद धारण गर्नु परेन,
बालेन शाहले गर्ने। यसलाई जेल कुच्दै हुन्थ्यो भन्ने सोच्यो, भोलिपल्ट कोचिहाल्छन्।
हाल्दै हाल्दै हुन्छ होइन। अब त मलाई जेल पनि अब एउटै मात्र प्रतीक्षा बाँकी छ मेरो धुन्धुकारीको, त्यस पछाडि जो जो सिस्टमले लिएर जाऊ गर, त्यही गरेर मलाई म फेरि बोलिरहनुपर्छ भन्ने छैन।
के हो त्यो?
अरूको बारेमा के कुरा गर्नुहुने, टाउकैबाट सिधै पछाडि खुट्टातिर भएका रौँ भुतला किन हेर्नु पर्यो मैले,
ओलीको पालो सकिहाल्यो, देउबाको अब सकिन लागिहाल्यो।
लागिहाल्यो। अब बोलाउनु पर्ने धुन्धुकारी हो, पतञ्जलि आफै व्यस्त छ होइन, अब बाबुराम होइन सिद्धिसक्या हो, झलनाथ अब 3 महिना न्याङ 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 गरेर स्वास्नीको उपचारको अलिकति खर्च दिए हुन्थ्यो भन्ने पक्षमा छ होइन।
जनताहरू चाहिँ आ गरेर बसेका छन्, सम्पत्ति शुद्धिकरण मात्रै होइन, भ्रष्टाचारका फाइल चाहिँ कहिले खुल्छन् भनेर।
लाग्छ जनताले त्यस्तो हतार गर्नु नै हुँदैन।
तर गृहमन्त्रीले निर्देशन दिइसक्नु भयो भन्ने कुरा आयो।
त्यो त परेन भने मैले गृहमन्त्रीलाई के भनेको छु भने गृहमन्त्री र बालेनले नयाँ आयोजना प्रोग्रामहरू निकालेर जाऊ अगाडि, एक अब भ्रष्टाचार नहुने उपायहरू अवलम्बन गर्दै जाऊ अगाडिबाट, त्यसको लागि तयारी गरौँ होइन। त्यो होमवर्क गरेर बस्ने यी भ्रष्टाचारीहरू, यी पच्या पातहरू, यी पचेका पातहरू छन् नि, गोबरहरू होइन, मलद्वारबाट निस्किया मलहरू भनौँ न, हिजोको लागि त खानकी हुन् होइन, खानुभन्दा अगाडि त खानकी हो नि त, खिरे भए पनि भोलिपल्ट बिहान त मल हो नि त। यी मलहरूलाई चलाएर नबसौँ, मलको व्यवस्थापन गर्नलाई त्यो एउटा प्रक्रिया छ, पाचन प्रक्रिया भनेको अख्तियार छ, अदालत छ, सिआइबी छ, प्रहरी छ, उनीहरूलाई कार्य प्रगति विवरण ल्याऊ, कति गर्यौ भनेर 2-3 महिनामा जनताको अगाडि सार्वजनिक गर्दै पुग्छ।
तर गृहमन्त्रीलाई चुनाव,
आफै आउँछन्, त्यो आउँदै गर्छन्, त्यो 7 वर्ष 9 वर्ष लाग्छ जम्मै भ्रष्टाचारी खोजेर लिएर आइकन फाइनल गराएर जेलभित्र हालेर जम्मै पचाउनलाई समय लाग्छ त्यो होइन, त्यो हड्डी गल्न समय लाग्छ हेर्नुहोस् होइन।
तर भ्रष्टाचारका फाइल खोलिदिएदेखि नेता आफै तानिन्थे, तिनीहरूले कमाएको अपुत सम्पत्ति सबै राष्ट्रको।
पढ्नु त हुनु आउँछ भने त्यो हामीले सिकाइरहनु पर्ने, हतार गर्नु हुँदैन क्या, सिकाइरहनु पर्दैन भने। यो आयोडिन खाएर आएको छ हो, हाम्रो जस्तो ढिके नुन खाएको हो र
बालेन सरकार
अनि के त नि। अहिले आयोडिन खाएकाहरूलाई सिकाइरहनु पर्छ हामीले,
पर्दैन।
पर्दैन नि। त्यसकारण यिनीहरू आफै आउँछन्, हतार गर्नु पर्दैन, प्रक्रिया छ, स्रोत साधन समय अनि कार्य सम्पादन, यी विविध कुराहरू हुन्छन्। यी कुराहरूले गर्दाखेरि आलो पालो घुम्दै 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 आउँछ। हामीले चाहेको जति काम यिनीहरूले गर्न भ्याउँछन्। मैले त्यो काममा अल्झेल र अगाडि बढ्ने काम रोकिएला भनेर अगाडि लाग है, त्यो तिनीहरूलाई छोडिदेऊ, तिमीहरूको काम। अब यी डाका भ्रष्टाचारीहरूको 2 महिना एकचोटि सार्वजनिक गरे पुग्यो के कार्य प्रगति विवरण
तर बोधराज सर गर्दा त हुँदो रहेछ नि त, 15 दिनमा बालेन सरकारले देखायो त।
भइहाल्छ नि। यो जोगाले नगरे भएर त अनि बालन सरकार चाहियो हो नि। जनताले भोट अहिले पटक के थोडी उम्मेदवार हेरेर हाल्या हो र, एजेन्डा हेरेर हाल्या हो र, समाजसेवा हेरेर हाल्या हो र, भाइरल भएको देखेर हाल्या हो र, धनी भनेर भोट हाल्या हो र, कहाँ छ घन्टी भनेर भोट हाल्या हो नि त, अहिले त
बजाएको हो।
बजाएको हो नि त। त्यसकारण यिनीहरूको काम त्यो हो। अब बालन सरकारलाई मेरो एकदम आग्रह के छ भने आर्थिक पारदर्शिताको लागि जनताहरूसँग प्रलोभनमा भोलि बिहान रासोपाकै कार्यकर्ताहरू यी पनि भ्रष्ट हुन्छन्, यी पनि नखाई कति बस्नु, यिनलाई पनि फकाउँछन्। त्यसकारण यिनले भ्रष्टाचार गर्न नपर्ने व्यवस्था मिलाऊ।
राजसभामाथि बिचौलिया हाबी हुन सक्छन्।
आइहाल्छ नि, यिनकै मती बिग्रिहाल्छ नि। ए बाबा, तपाईँको आगोको छेउमा राख्या फलाम त पग्लिन्छ, यी त नौनी
ए नौनी घिउ
नौनी होइनन्।
भर्खरै ठेकीबाट निकालेको।
तपाईँको केटा र केटीको लभ पर्ने कहाँ, बिहे नै गर्ने गरी कहाँ कहाँ लभ पर्छ? जसको सम्पर्क नजिक हुन्छ, अफिसमा भयो अफिसमा, डाक्टरको नर्ससँग किन पर्या? अनि कलेज पढ्दाखेरि विद्यार्थीको विद्यार्थीसँग किन पर्या,
पाइलटको एयरहोस्टेससँग किन परे?
किन पर्या? अनि त्यस पछाडि गएर प्रहरीको प्रहरीमै किन पर्या? अनि अफिसमा जाँदाखेरि हाकिम र उसको किन पर्या? शिक्षक र विद्यार्थीको बेइज्जत किन भए? जसको सम्पर्क जहाँ हुन्छ त्यही काम हुन्छ, जसको खाँचो जहाँ छ ती पुरा हुन्छ। भने पछाडि अब एउटालाई पैसाको खाँचो, अर्कोलाई कामको खाँचो, दुईजना कुरो मिले पछाडि त सिद्धियो त, ठोक्यो त ठाडै I love you, जाँदैन।
जान्छ।
त्यसकारण त्यो जहाँ सम्पर्क छ, जहाँ खाँचो छ ती हुने हो। तिनलाई जोगाउन गाह्रो हुन्छ, होइन, गाह्रो हुन्छ। बाबुआमाले मजाले माया गरेर दायाँ बायाँ त्यसलाई ज्वरो आउला, त्यसलाई पिरो होला भन्दा भन्दै छोरो भागेर स्कुल नगइकन सिनेमा हलमा पुग्छ, छोरी भागेर घरै नफर्किन पनि सक्छ,
सिनेमा हलबाट सिधै कर्म घर।
सिनेमा हलबाट सिधै अर्कै कर्मघरमा पुग्न पनि सक्छ। कहिले उनीहरूको सम्पर्कमा रहे पछाडि र अवस्था आए पछाडि, खाँचालाई ताने पछाडि, बाबाआमा माया नलागेर होइन, पहिलेका
बुढाको
बाआमाको माया सँगसँगै अर्काको पनि माया थपिएर गएको हो, बढी लागेर होइन, त्यो हो, त्यो बुझ्नुपर्छ।
अलि बढी लागेर।
त्यो बुझ्नुपर्ने अवस्था आएको हुनाले यी दायाँ बायाँ लाग्न सक्छन्। यिनीहरूलाई कि बेलैमा सिन्दुर पोते लाएर झुन्डाइदिनुपर्छ, हेर्नुहोस् लाग्नेको औँठी लाएर बिहे गरेको छ भनेर देखाइदिनुपर्छ, होइन। हाम्रो गाउँघरतिर किन बिहे गर्दाखेरि बाजागाजा किन बजाएको, त्यो खर्च गरे,
सुनाएको नि गाउँलाई।
त्यो सुनाएको फलाना घरमा छोरो छ, फलाना घरमा छोरी छे भने पछाडि त्यो छोरी माग्न त मान्छे आइराख्ने भयो नि त। बाजा बजाएर डङ डङ बाजा बजाएर गइसके पछाडि अब छोरी छैन भन्ने भएन, दोहोऱ्याएर माग्न मान्छे आउँछ।
आउँदैन।
टेन्सन साफ गरे हो क्या त्यो?
बोरा सर, उपसभामुख निर्वाचन गर्ने विषयमा अथवा उपसभामुख छान्ने विषयमा चाहिँ राजसभाभित्र विवाद देखिएको छ भनेर भनिएको थियो। मनिष झाले हाम्रो निर्णय अनुसार नै श्रम संस्कृति पार्टीलाई चाहिँ हामीले उपसभामुखमा गाउने निर्णय गरेका छौँ भनेर भन्नुभएको छ। फेरि उता ज्ञानेन्द्र साई रोइलो गर्दै हुनुहुन्थ्यो, सभापतिले नै मलाई फोन गर्नुभएको थियो, दर्ता गराउनुहोस् भन्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो होइन, त्यो जम्मा 90% जति कुरा पत्याउनु नआउने मान्छेका बारेमा कुरा नगरौँ। ज्ञानेन्द्र साई भनेको तपाईँको हिजो प्रचण्डलाई गाली गर्ने बेला मात्रै काम लाग्ने मान्छे हो। अहिले मलाई काम लाग्ने भएको छैन।
होइन, फोटो त सार्वजनिक भयो नि,
ऊ सोध्रिनुपर्छ, ऊ माग्न गएको हो, माग्न गएको हो, होइन।
ए माग्न गयो भने त।
अब मलाई एउटा डर के लागेको थियो भने त्यो खुसबु ओलीलाई लिएर गएर उपसभामुखमा राखिदिन्छन् कि भन्ने डर लागेको थियो, डरै लागेको थियो। यद्यपि खुसबु ओलीलाई लिएर गएर राखिदियो भनेदेखि खुसबु ओली त मलाई त गगनले चुनाव हारे पछाडि सदनमा लजिकल्ली बोल्ने मान्छेको खाँचो हुन्छ भनेर मलाई गगन चाहिएको थियो। मलाई विपक्षमा बोल्ने मान्छे चाहियो भनेर ठुलोमा पार्टी बनाएको थिएँ मैले, गगन चाहिएको थियो किनभने त्यो बोलोस् भनेर। गगनै चाहिन्छ भन्ने रहेछ नि त अस्तिको प्रस्तुति देख्दाखेरि खुसबु ओलीको। त्यसलाई लिएर गएर सदनमा लिएर गएर अल्झाइदिने हो कि भन्ने ठानेको थिएँ मैले, त्यो भएन, मलाई खुसी छु म, होइन। तर मलाई त्यो राप्रपा त्यो चाहिँदैन एकदम।
तर बालेन शाहले निर्णय ढिपी गर्नुभयो भनेर भन्ने कुरा बाहिर आएको छ।
म एउटा कुरो म त झन् खुसी हुनुपर्छ। मैले के भनेको थिएँ भनेदेखि उपसभामुखमा कसलाई दिने भन्दाखेरि छाती खुल्ला बनाएर दिने हो भनेदेखि संविधानको आशय अन्तर्गत दिने हो भनेदेखि काङ्ग्रेसलाई देऊ, उपसभामुख, किनभने उपसभामुख प्रतिपक्षको हो होइन, संविधानले त्यही भने त हो नि।
हो।
पहिला पो गठबन्धन थियो, दुईटाले मिले लगे, तर सत्ता पक्षको बाहिरको चाहियो होइन, लिङ्ग पनि फरक र दल पनि फरक भनेर भन्छ। अर्थात् विपक्षलाई देऊ भनेको हो आशय। छाती खुल्ला पारेर आशय संविधानको मर्म बमोजिम प्रमुख प्रतिपक्षलाई देऊ, संस्कार राख, यसबाट तिमीहरूको हाइट व्यापक बढ्छ काङ्ग्रेसलाई दिँदा। त्यो हुँदैन भने सिधै लिएर गएर माटोमा गाडिदेऊ। यसा 52 लाख घन्टीमा छाप लाउने मान्छेहरू अति खुसी हुन्छन्, किनभने नयाँले नयाँलाई नै। यसपालि सदन नयाँ छिर्या हो नि त होइन।
छिर्या हो।
साम्पाङका कमजोरी ऊ जम्मै होला नि एउटा ठाउँ, तर हर्क साम्पाङ भने यो सदनको लागि नयाँ दलको लागि नयाँ प्रवेश हो। त्यो हामीलाई थप होइन, त्यो भर्जिन पार्टी हो, माया लाग्ने पार्टी हो हाम्रो।
अनि संसदमा पनि निकै राम्रो दमदार प्रस्तुति दिनुहुँदो रहेछ हर्क साम्पाङले।
सुन्नु सुन्नु, हर्क साम्पाङको छ त्यो कुल्ली जस्तो भयो क्या मेरो मान्छे, मेरो कुल्ली जस्तो हुने भयो क्या। कुल्लीले के गर्थ्यो भने दिनभरि राम्रो काम गर्ने होइन, ज्याला 1200 छ ओभर टाइम गरेर 700 पनि कमाउने, 2000 पुऱ्याउने, तर बेलुका बसेर बियर लड्काइहाल्ने, भोलिपल्ट काम भएन भने खान नपाउने। मेरो हर्क त्यस्तो भयो क्या, ढुङ्गा बोक्ने कुल
1600 कमाउने 1800 खर्च गर्ने कुली।
दिनभरि यस्तो राम्रो कुरो गर्ने है, आहा भनेर कति माया लाग्छ, बेलुका गएर स्ट्याटस हानेर धिक्कार होस् बनाइहाल्छ। मैले सधैँ त्यो 7 मिनट बोलेर त्यति राम्रो प्रस्तुति छ, सधैँ 5 वर्ष बोल्नु छ त, जनताको काम कति नै हो र। त्यो फेरि हर्क साम्पाङले बोलेको कुरो एउटा पनि हुने त होइन, त्यो त सुन्ने नै हो हाम्रो कुरो होइन।
हो।
सुन्ने कुरो त हामीलाई ठिकै मसला ठिकै छ नि त त्यो, किनभने जबसम्म सत्ता पक्षले चाहँदैन तबसम्म विपक्षले उठाएका कुराहरू हुँदैनन् होइन। हामीलाई देखाएको छौँ नि त सदना के हुन्छ भनेर।
तर 275 जना सांसद छन्, 275 जना सांसदमा कसैले बोलेको पनि हुँदैन। सोच त्यही एकजना बालेन शाहको मात्रै चल्छ जस्तो देखियो अब।
एउटा कुरो सुन्नुहोस् है, अहिले त सबैको आफ्नो चलेर जान्छ, फिडब्याक राम्रो आएसम्म के मतलब पर्दैन। नेतृत्व हजारौँको चाहिँदैन क्या, नेतृत्व एउटैको भए पुग्छ। काम नीतिले गर्नुपर्छ, उपलब्धि जनताले ल्याउनुपर्छ होइन, नेताले ल्याउने होइन। देश विकास नेताले गर्ने होइन, जनता आफू विकसित हुँदै गर्दाखेरि, जनताले आफूले कमाउँदै गर्दाखेरि, आफ्ना निम्ति आफ्नो स्वार्थ पुरा गर्दैखेरि देश बन्ने हो। जस्तो ठेकेदारले ठेका लिने, देश बिग्रिने भयो, बर्बाद हुने भयो, देश बनाउनु पर्यो भनेर ठेका लिने होइन क्या। यो ठेका मलाई पारे पछाडि मैले यति कमाउने हो भनेर बनाउने हो। उसले ठेकामा कमाए बापत बन्छ मेरो देश।
ल हेर्नुहोस् त,
सुन्नु सुन्नु सुन्नु, अब त्यसलाई कमाउन मात्रै दिने होइन, बेला काम पनि गराउने नीति चाहियो। किसानले त्यो यो काठमाडौँ बस्ने मान्छेले तरकारी खान पाएनन् भनेर त्यसले खेतमा गोलभेडा र काउली साग र तोरी छर्या होइन क्या।
होइन।
त्यसले यो बेच्छु काठमाडौँ बस्नेलाई, त्यो पैसा ल्याउँछु र मेरो स्वास्नी छोराछोरी पाल्छु भनेर खेतमा धान रोप्या हो क्या त्यसले। आलु रोप्या त्यसको लागि हो क्या। उसले दुबई गएको मान्छेले मैले रेमिटेन्स पठाइनँ भने देश कसरी चल्ला, नेताले कसरी तलब खालान्, अनि बुढाबुढीलाई पढाउने मास्टरलाई तलब दिन कस्तो समस्या होला भनेर त्यो झप्पल हान्न दुबई गएको होइन। दुबईमा गएर झप्पड हानेर पैसा ल्याउँछ, काठमाडौँमा घडेरी किनेर घर बनाउँछ भनेर गएको हो।
हो।
ऊ आफ्नो स्वार्थको लागि गएको हो। तर जेसुकैका लागि गएको भए पनि किसानले आफ्नो स्वार्थका लागि होस्, बाहिर जानेले रेमिटेन्स ल्याउनका लागि नभएर आफूलाई कमाउनलाई गएको होस्, ठेकदारले ठेकापट्टा गरेर गर्ने होस्, जाहिर खानीले तलब खानलाई जाहिर खाएको हो। मैले 30 वर्ष राष्ट्र सेवा गरेँ, 30 वर्ष राज्यको तलब खाएँ भन्न के हो सेवा गरेँ नि? तैँले छोडिदिए भए अर्काले खान्थ्यो, बेकार अर्काले खाने ठाउँ उसले अगाडि दियो होइन, जसले नै खान्छ नि त्यो, तलब आउने ठाउँ खाँदैन, त्यो गर्ने होइन, त्यसले नै गरेकै हो।
खान्छ।
अब यो सबका स्वार्थहरू निहित भएका स्वार्थहरूलाई स्वस्थ जनशक्ति बनाउने, दक्ष जनशक्ति बनाउने होइन, अनि इफेक्टिभ विकास गर्ने हो, उपलब्धिमूलक काममा लगानी गर्ने, यो काम गर्ने नीति बोक्ने एउटै नेता भए इनफ इनफ।
हेर्नुहोस् त, प्र्याक्टिसमा ल्याउँदाखेरि शनिबार र आइतबारको बिदा नेपालले थेक्छ कि थेक्दैन भन्ने थियो। 9 बजी कर्मचारी अफिसमा आउँछन् कि आउँदैनन् भन्ने थियो। प्रधानमन्त्री नै आफै 8:30 सिंहदरबार गएर बस्दिएपछि त कर्मचारी आउनुपर्ने रहेछ।
त्यो त कस्तो कुरो गरे तिनीहरूले। अहिलेको तपाईँ कुरा गर्नुहुन्छ, यो त बालनको र उषा त कति फरक छ भन्ने कुरो म भुक्तभोगी त म छु नि त।
अनि
मन्त्रीहरूलाई भेट्न जानुपर्ने हेर्नु है, मन्त्रीहरू भेट्ने र कर्मचारी भेट्न जाँदाखेरि म धेरै पटक सिंहदरबार छिरेको छु। सिंहदरबारमा 10 देखि 11 बजे, 11 बजेदेखि 3 बजेसम्म तपाईँ जानुभयो भने नि एउटा पनि सचिव रुममा हुँदैन।
कहाँ जान्छन् सचिव?
ए बैठक
ए
भत्ता लिन्न, कहाँ होटलमा कहाँ केमा यताउति तिनीहरूतिरै लागेका हुन्छन्। अनि लगभग लगभग 15% जति त्यो वैदेशिक भ्रमणमा हुन्छन् होइन। 5-7 दिनलाई अहिले अमेरिका जानुभएको छ, अहिले अस्ट्रेलिया जानुभएको छ, अहिले युरोप जानुभएको छ, त्यही भन्ने यही शब्द आउँछ। अनि त्यस पछाडि गएर अरू जम्मै खाली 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 हुन्छ होइन। अब सांसदको मन्त्रीको त्यो छोडिदिनुहोस्। अनि 3 बजे पछाडि मन्त्रालयमा मन्त्रीहरूसँग भेट हुन थाल्छ, मन्त्री आउने बेलातिर सचिवहरूसँग नि भेट हुन थाल्छ। अनि ढुक्कले भेटेर मजाले गफ गर्न पाइने कहिले थाहा छ? 5 बजे पछाडि 4:30 बजीतिर सिंहदरबार छिर्नुपर्छ। अनि 7-8 बजीसम्म बस्ने हो। जम्मै मन्त्रालयका जम्मै मन्त्रीहरूसँग भेटघाट हुन्छ
तर त्यो परिपाटी अब अन्त्य भयो जस्तो छ।
है, भेट हुन्छ। तर यो अहिले बालन सरकार बने पछाडि म सिंहदरबार छिरेको छैन, पहिलाको त्यही हो। जम्मै मन्त्रालयमा गएर सबै मन्त्रीहरूसँग सचिवहरूसँग सब बेलुका 8 बजीसम्म बस्ने भने बिहान चाहिँ 7 बजी आउने, जनता छोराले काम लिएर जाने बेला चाहिँ बैठकमा आउने, बिचौलियाहरू आउने बेला चाहिँ फेरि ठ्याक्क हुने। अब जनता छोरो काम आयो भने आज अफिस टाइम सिद्धियो भोलि आउनुहोस्, हेर्नुहोस् है, भेट्यो नि त त्यो। अब बिचौलियाको काम त छाप त्यहीँ छ, लेटर प्याड त्यहीँ छ, लेटर हेड त्यहीँ छ, फाइल त्यहीँ छ। अब बेलुका 8:30 बजीसम्म पनि बस्ने
तर समस्या त हाकिममा रहेछ जस्तो देखियो क्या।
हो नि।
कार्यालयमा हाकिम 9 बजे आइदियो भने कर्मचारी त्योभन्दा अगाडि आइपुग्नु पर्यो।
एउटा कुरो के छ भने नि, आइपुग्नु पऱ्यो भनेर कोही 8 बजे आउँछ भने भना कर्मचारीहरू आउँदैनन्। कर्मचारीहरूलाई समय दिए पछाडि 10 टु उनीहरूको आफ्नो समय दिया हुन्छ नि, उनीहरू 1-2 दिन 2-4 दिन अहिले टाइट छ चाँडै जाउँ भने हो, नत्र इन टाइमली नै आउँछन्, सबै नै टाइममै आउने हुन्। भोलि पर्सि बालनले चलाए पनि 9 बजेबाट अफिस लाग्छ भने पछाडि 9 बजेको तयारी हुन्छ, 9:05 हो आउँछन्। हेर्नुहोस् है, आउँछन्। 37 घन्टाभन्दा बढी त काम गर्नुपर्ने अवस्था छैन हामी कहाँ। अब यो गर्दै लिएर जाने भनेदेखि अब
अनि 8 घन्टा 40 घन्टा भयो अब।
नेपालमा त त्यो नै चाहिँदैन। नेपाल त 25 घन्टा काम दिउँ है, हप्ताको 25 घन्टा, घन्टाको 500 दिउँ, मिनिमम 500 रुपियाँ दिउँ, कुल्ली सुल्ली ज्याला जरे जम्मैलाई 500 रुपियाँ दिने हो भनेदेखि देश बनाउन कति बेर पनि लाग्दैन।
हप्ताको 25 घन्टा।
25 घन्टाभन्दा नेपालीले त काम गर्नै पर्दैन।
25 घन्टाको तलब त कति भयो त? 12,500 भयो।
हप्ताको 12,500 इन्टु गर्नु न अनिखेर चारचोटि गर्दा 50,000 भएन मिनिमम, मिनिमम 50,000 भएन।
4 ठ्याक्कै 50,000 भयो।
ए खान्न पनि पैसा कुरा हिसाबै राख्दैन नि मैले। अनि फुल टाइम काम गर्ने मान्छेहरू छ भनेदेखि केही हदसम्म ल्याउँ, लाख तलब दिउँ। अब स्थायी पदपूर्ति होइन, खरदार मुनि स्थायी पदपूर्ति हुँदैन, नगरौँ। त्यो जम्मै हायरमा गर्ने,
करारमा।
जब सेन्टरहरू खोल्ने, जब सेन्टर कसले कुन कुनमा दिने हो, तालिम दिने काम उसैको होइन, के केमा दक्ष बनाउने काम उसैको, अनि टक्क जति चाहिन्छ त्यति हायर गर्ने हो।
दक्ष बना, दक्ष बनाऊ।
को आउँछ आज को आउँछ भोलिसम्म मतलब होइन।
अनि बिचौलियाको प्रवेश पनि भएन।
कसको बिचौलिया न को कसलाई चिन्या न कसलाई चिन्या, कतिखेर कता पठाउँछ, फलानु कम्पनीमा काम गर्ने भने चाहिँ त फलानु ठाउँ जाने फलानु ठाउँ जाने, एक हप्ताको सेड्युल पहिल्यै आउँछ, टक्क जाने। त्यो घन्टा त्यो पिस रेट सिस्टममा काम गरौँ। तर त्यसमा के दिने फ्यासिलिटी पुरै स्थायी कर्मचारीको सरह, सञ्चय कोष काटिन्छ, सुपर सेभिङ बचत हुन्छ, ट्याक्स काटिन्छ, इन्सुरेन्सको के स्वास्थ्य प्रिमियम बुझाइन्छ, एजुकेसन प्रिमियम काटिन्छ, अनि त्यस पछाडि गएर पेन्सन कोष जम्मा हुन्छ, भोलिको सामाजिक सुरक्षा कोष पनि जम्मा हुन्छ। कटाएर बाँकी रहेको पैसाले 7 दिन काम गर्दाखेरि, कम्तीमा 15 दिन काम गर्दाखेरि एक महिनालाई खाना पाउने गरी बजार रेट अनुसारको पैसा पाइन्छ। बढी काम गरेको 30 दिन काम गरे पैसाले नाफा निकाल्ने हो, त्यसले गाडी चढ्ने, मोबाइल चलाउने हो। हेर्नुहोस् है, अर्को त्योभन्दा नि बढी कमाउनु पर्ने भयो भनेदेखि खाँचो परे बेला ओभर टाइम जाने, ओभर टाइममा थप पैसा आउँछ। यसरी पैसा दिने। यसो गर्दाखेरि के हुन्छ भने तपाईँको जहाँ काममा मान्छे चाहियो त्यहाँ उसले आज मलाई 20 जना, भोलि अर्को हप्तालाई 30 जना भनिदिन्छ। भ्याउनीको हप्ताको 25 घन्टा, त्योभन्दा बढी काम भए पछाडि थप बोलाउनु पऱ्यो भनेदेखि थप पैसा दिने हो। ओभर टाइम अर्थात् 25 घन्टासम्म घन्टाको 500, 26, 27, 28, 29, 30, 5 घन्टा बढी गऱ्यो भने त्यो 700 का दरले 7 मा चाहिँ 3500 थपेर दिने एक्स्ट्रा टाइमको। नेपाललाई 25 घन्टाभन्दा बढी चाहिँदैन। हामी खेतीमा निर्भर होइन। खेतीपाती गर्नेले के हेर्ने? अब मेरो खेता छ नि, म आफूले खेती गरेको मान्छे, 5 दिन पहिला सुरुमा 4 दिन खट्दाखेरि धान रोपियो, त्यसको 1 महिना पछाडि 3 दिन खटे पछाडि धान गोडियो, त्यसको होइन बेला बेला यसो मर्निङ वाक र इभिनिङ वाकमा गएर पानी लगाएको हो, अनि 2 दिन धान काट्ने, 2 दिन बिटा लाउने,
10 दिन काम भयो।
वर्षभरि भात खान पुग्ने होइन। त्यो थियो। मकै छर्दा त्यही हो। अहिले हाम्रो गाउँतिर गोलबेडा लाउँछन् होइन। गोलबेडा चाहिँ यिनीहरू छ नि वस्तुभन्दा पनि बढ्ता, गाई बस्तु पाले भन्दा नि बरु ब्रोइलर कुखुरा पाल्ने मान्छेले सुख पाउँछ, त्यो गोलबेडा रोप्नेले चाहिँ सुख पाउँदैन। मेरो गाउँ होइन,
किरा लाग्छ कि म
प्रविधि नै त्यस्तो आएछ। पहिला गोलबेडा बेर्ना सार्छ, त्यस पछाडि सर्ने बित्तिकै झार उम्रिन्छ, झार कोट्याउँछ, झार कोट्याइसके पछाडि गोड्नुपर्ने हुन्छ, गोड्छ। यसले 15 देखि 20 दिन खान्छ, 25 दिन, 25-30 दिन जति खान्छ यसले। त्यो 25 दिन 30 दिनभित्र गोडिसक्यो। गोडिसके पछाडि अनि फेरि त्यसले थाङ्ग्रो गाड्न जान्छ बाँसका। बाँसको थाङ्ग्रो गाडिसके पछाडि बेला बेला औषधि हाल्ने छँदैछ। फेरि थाङ्ग्रो गाडिसके पछाडि अब गोलबेडा बेर्नलाई बाँध्न जान्छ,
जति लामो भयो त्यति बाँध्दै जानु पर्यो।
बाँध्नु पऱ्यो। अब बाँध्दै बाँध्दै जाँदाखेरि यो ओल्ला छेउबाट बाँध्दै गएको, पल्लो छेउ पुग्दाखेरि यतापट्टि अर्को आँो हालिसकेको हुन्छ। बाँध्दै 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 जान्छ। त्यो दिनौँ गर्नु पऱ्यो, औषधि हाल्नु पऱ्यो। त्यो झारीभित्र छिरेर टिप्दाखेरि त्यति नै असिलो हुन्छ, त्यो जम्मै थाङ्रासहित भएको हुनाले क्रेटबाट टिपेर एकै दिन निक्लिँदैन नि त्यो त, महिनौ लाग्छ निकाल्नलाई, टिपेर पनि निकाल्नु पऱ्यो।
निस्किँदैन,
अनि हो त्यो गोलबेडाको चाहिँ तपाईँको 4 रोपनीमा खेतमा गोलबेडा रोप्यो भने त्यसले 4 महिना चाहिँ ढुक्कले, बिदा छैन, बिदा राति मात्रै,
टनल बनाउनु पर्यो, के के गर्नु पर्यो अहिले त, राति पनि अँध्यारो भएपछि मात्रै।
अँध्यारो भएपछि मात्रै बिदा।
ल बोधराज सर, अन्तिममा छौँ। बालेन सरकारले यही रफ्तारमा काम गर्दै गयो भने देशमा सबै निकायहरूलाई सही ट्र्याकमा ल्याउनको लागि कति समय लाग्ला?
ट्र्याकमा आउनलाई टाइम लाग्दैन। ट्र्याकमा त तपाईँको यिनीहरूको बालेन शाहको जुन अहिलेको स्पिड र इमान्दारिता रह्यो भने नि तपाईँको 82 83 साल छ नि, 83 साल सकिँदाखेरि तपाईँलाई राज्यमा राज्यको अनुभूतिको फिलिङ हुन्छ, विकास निर्माणको गतिको फिलिङ हुन्छ। तपाईँलाई एकचोटि छ नि बाटा हिँड्दाखेरि काङ्ग्रेस र एमालेका नेताहरू देख्दाखेरि नि त्यस पछाडि ती कुटु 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 जस्तो लाग्छ, समातेर ठुलो कुरो गरौँ कि झापो हानिहालौँ जस्तो लाग्छ।
प्रश्न सोध्न मन लाग्छ, 36 वर्षसम्म के गर्यो भन्।
प्रश्न होइन, प्रश्नै नसोधिकन झापो दिउँ जस्तो लाग्छ। त्यो भएन भने मारिदिनुहोस्।
बालेनलाई देख्दा के लाग्छ नि त्यतिखेर?
कस्तो नि बालनलाई देख्दाखेरि कस्तो लाग्छ होइन भने हिजोको निक्लिया नेताहरू छन् नि, बाटा हिँड्दाखेरि टिभीमा त हेरिँदैन, बाटा हिँड्दाखेरि त्यो ओलीलाई प्रचण्डलाई बाटा हिँड्या देख्यो भने नि एक झापो चाहिँ दिएर घर जाउँ क्या भने जस्तो हुन्छ। किन थाहा छ? अहिले तपाईँ र म जुन छारो र धुलोमा हिँडेका छौँ नि कति वर्षसम्म
जन्मेदेखि हिँड्यौँ नि।
होइन, सुन्नु न, भत्केर बाटो खाल्टो छल्दै छल्दै कति वर्ष हिँड्या
अनि यहीँ अगाडि रातो पुलमा 5 वर्ष भयो एउटा खाल्डो छ, त्यो पुरिएन।
हो त्यो। अनि त्यस पछाडि गएर तपाईँको काममा जाँदाखेरि चाहे कर तिर्न जाँदा, चाहे लाइसेन्स लिन जाँदा, चाहे नागरिकता लिन जाँदा पाएको दुःख कति, चाहे मालपोत जाँदा
कति कति नि एकै दिनमा काम बनेको रेकर्डै छैन, छैन।
छ। अनि त्यसमा किचकिच गरे पनि सुने होला नि त। यी जम्मै मुक्त भइसके पछाडि गरे यस्तो त हुने रहेछ। 14 महिनाको लागि भनेर ठेक्का दिएको थियो त्यो धुलखेल खावा खण्ड, 4 वर्षसम्म बनाएन। त्यस पछाडि त्यसको ठेक्का क्यान्सल गरे, ऊ मुद्दामा गइरहेछ, उसको मुद्दा चल्दैछ।
टेन्डर लागेको 14 महिनाको अवधि दिएर राख्या, 14 महिनामा बाँकी जम्मा 9 महिना छ क्या। अब 9 महिना बाँकी छ। पिच हुनलाई 1 महिनामा फाइनल आउँछ काम, 8 महिना अगाडि सिद्धिने भयो यहाँ।
ए 8 महिना अगाडि सिद्धिने भयो। अब पिच
अब 9 महिना बाँकी छ, 2 किलोमिटर पिच भइसक्यो होइन, रफ्तारमा काम गएको छ। झरी र पानीले अहिले प्राकृतिक उसले अप्ठ्यारो परेको छ, नपरेको भएदेखि अहिले वैशाख 1 गतितिरै सिद्धिने, पानी नपर्या भए होइन 8 महिना अगाडि नै सिद्धिने, के 9 महिना अगाडि नै होइन, नत्र अब वैशाखको अन्तिमसम्ममा उसले त्यो ठेक्का ह्यान्डओभर गरिसक्छ। अब भन्नुहोस्, 3 वर्षसम्म शेरचन्द ओलीले छारो खुवाएको यो बालन जेनजी आन्दोलन पछाडि टेन्डर लागेर, टेन्डर त्यतिखेरै भइसकेको थियो, टेन्डर लाग्यो, पहिलेकै लाग्यो है टेन्डर चाहिँ, फेरि 14 महिना टाइम राखेर दिएका। काम सुरु भएको जेनजी आन्दोलन पश्चात
हो,
कुलमान घिसिङ जेनजी पछिको सरकारको ऊर्जा के त्यो भौतिक आयोजना मन्त्री, ऊर्जा र भौतिक उसैको थियो, भौतिक आयोजना मन्त्री हुँदाखेरि गएर कराएर चाँडो सक्नु पर्यो है काम भने पछाडिको त्यो काम गर्छु भनेर राख्या।
भौतिक योजनामा
अनि यो सरकार अहिले आउँदाखेरि तपाईँको जम्मा 7 महिनामा हामी हेरि नसक्नु कालो आकु हेर्नै नहुने कालो बाटो हिँड्न पर्ने भयो। कस्तो राम्रो गोरो बाटो थियो, 4 वर्ष हिँड्यो हामी, गोरो बाटो होइन।
गोरो हुन्थ्यो त,
अनि त्यस पछाडि अनि सर लुगा पनि जम्मै गोरो हुने, कालो लुगा पनि खैरो हुने, ड्रेसमा रङ रोगन सहितको छपक्क लागेर हिँडिन्थ्यो, आँखा नदेखिने गरी हिँडिन्थ्यो होइन।
मान्छे पनि गोरो हुन्थ्यो धुलिखेल पुग्दा, खैरे खैरे हुने।
4 किलोमिटर पार गर्नलाई जम्मा 32 मिनट लाग्थ्यो,
घरमा जाँदाखेरि 50 रुपियाँको साबुन लाग्थ्यो।
32 मिनट। अब अहिले 4 किलोमिटर बाटो 7 मिनट 35 सेकेन्ड सरकारको मापदण्ड अन्तर्गत 40 स्पिडमा हिँड्दा
50-60मा हिँड्यो भने 5 मिनट।
50-60 त नहिँडौँ न, किन नियम मिच्ने किन होइन, नियमअनुसार हिँड्दाखेरि 7.5 मिनट हो। भनेपछि अब भन्नुहोस् मलाई, त्यो दिन आइसके पछाडि अनि ती पुराना नेता देखे पछाडि कति चाहिँ गरेर छौ भन्ने कुरो हुँदैन। त्यो थाहा पाउने मान्छेले झापो हान्दैन, ठुला कुरा गर्छ छेउमा आएर भनेर भन्नु पाइहालिन्छ नि। आयो दिन।
ल सर, समय दिनुभयो समाप्त, धन्यवाद यहाँलाई।